सन्त हुनुहुन्थ्यो। उहाँले सारा कुरा सबै कुरा त्याग दिनुभयो, एकदम भगवानको भजन कीर्तन गर्नुहुन्थ्यो, आत्माराम हुनुहुन्थ्यो। केही वस्तुमा उहाँको चित्तवृत्ति जाँदैन थियो। सुन चाँदी हिरा मोती मणिक्य आदि धन सम्पत्तिमा उहाँको मनै नजाने। र उहाँकी पत्नीले पतिले यसरी भगवत चिन्तन गरेको, सबै कुरो त्यागेको, यस्तो महात्मा भएको देखेर बडा आनन्द आएर महात्माकै पतिकै अनुकरण गर्नुभयो। उहाँले नै सबै कुरो त्याग्दै जानुभयो, भगवानको भजन गर्नुभयो। गरेपछि पनि उहाँले जहिले पनि लाग्थ्यो म पति जस्तो छैन, किनभने पतिको त संसारको केही वस्तुमा चित्तै छैन, मोह छँदै छैन भनेर चाहिँ सारा कुरा पश्चाताप गरिरहनुहुन्थ्यो। यसरी दिन बिते। एक दिन दुइटै पति पत्नी कतै जानु पर्यो रहेछ, हिँड्नुभयो। हिँडिसकेपछि पति अलि अगाडि हुन्थ्यो, पत्नी हिँड्न नसकेर पछाडि पछाडि हिँड्नु भएको थियो। पतिले बाहिर के देख्नुभयो भने एउटा चम्केको हिराको डल्लो देख्नुभयो। त्यो हिराको डल्लो देख्नुभयो। अब हिरा कति अनमोल हुन्छ, चम्केको त्यो देखेपछि अनि उहाँले हतरपत्ता के गर्नुभयो भने त्यो हिरालाई अब यसो पत्नी आउँदैछन्, अब उनले यो हिरा यो चम्केको देखिन् भने फेरि यसमा आसक्ति हुन्छन्, मोह हुन्छन्, यसलाई लिएर जाउँ भन्छन्, फेरि यो बेच भन्छन्, धन सम्पत्ति छोराछोरी मान प्राण म खतम हुन्छु भनेर हतरपत्ता माटाले त्यो हिरालाई पुर्न थाले। पुर्न थालिसकेपछि अनि त्यहाँदेखि पुर्दै थिए, पत्नी आइपुगिन्। होइन हजुरले यो के गरेको, के पुर्या भनेपछि यहाँ हेर न, यो एउटा यो ढुङ्गाको डल्लो यो हिरा भन्छ नि, यो हिरा र चाहिँ यसले पुर्दिया। ल त त्यो हिरा भनेको माटो त हो नि, त्यो माटालाई माटाले के पुरिरहनु पर्यो, माटालाई के पुर्या त त्यो माटाले? यी सुन चाँदी हिरा मोती यी सबै माटा हुन्, यिनलाई किन पुर्नु पर्यो भनेर पत्नीले हेर्ने चाहिँ पति झसङ्गै भयो। हो मभन्दा त मेरी पत्नी धेरै माथि रहेछन्, मेरो दृष्टिमा सुन चाँदी हिरा मोती भन्ने भेदभाव त रहेछ, त्यो त मैले चिन्या रहेछ, मेरी पत्नी त्योदेखि पनि माथि पुगेछन्, किन उनले सुन चाँदी हिरा मोतीलाई बस माटै देखिन्।